भोलि श्रावणको अन्तिम सोमबार भदौको 8 गते श्रावणको शुक्ल पक्षको पक्ष अनुसार चाहिँ अन्तिम सोमबार हो। अब महिनाले पनि सोमबार सकिसकेको छ, अब पक्षले पनि सोमबार सकिएको छ। यदि हजुरहरूले अहिलेसम्म पनि व्रत समापन गर्नुभएको छैन अथवा भोलिसम्म व्रत गर्ने सोच गर्नुभएको थियो भने अब भोलिबाट भने श्रावण सकिएको छ। यो अब भनौँ न 12-15वटा व्रत गर्ने सोच गर्नुभएको छ भने त भोलि समापन गर्न मिलेन। तर यो वर्ष व्रत गरेर समापन गर्ने सोच गर्नुभएको थियो भने अब समापन गर्दा हुन्छ। अब हजुरहरूको महिनाले पनि श्रावण सकिएको छ भने पक्षले पनि श्रावणको शुक्ल पक्षको भोलि अन्तिम सोमबार हो, अब सकिन्छ। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्दै यो भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला। वास्तवमै यदि उहाँहरूले अहिलेसम्म श्रावणको सोमबार समापन गर्न, पारायण गर्न, त्यो व्रतलाई समापन गर्न भ्याउनु भएको थिएन अथवा पाउनु भएको थिएन, मिलेको थिएन भने भोलि भदौको 8 गते मजासँग हजुरले पारायण गर्नुहोला। भगवान शिवजीलाई सम्झिँदै पारायण कसरी गर्ने, के गर्ने त्यो चाहिँ शास्त्री सन्तोष युट्युबमा गएर हेर्न सक्नुहुन्छ भने अन्य कुनै जिज्ञासा अथवा प्रश्न छ भने कमेन्ट गर्नुहोला है त। ओम हर हर महादेव शम्भो।